नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियो अन्तर्गत म तपाईहरुलाई युट्युब एपको 5वटा यस्तो काम लाग्ने नयाँ फिचरहरूको बारेमा बताउन गइरहेको छु जुन युट्युबले हालैमा आफ्नो एपमा एड गरेको छ। अब साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने सर्वप्रथम त तपाईहरु आफ्नो युट्युब एपलाई एकचोटि अपडेट गरिहाल्नुहोस्। अपडेट छ कि छैन त्यो एकचोटि चेक गर्नुहोस्। यदि अपडेट छ भने अनि मात्र तपाईकोमा यो सबै कुरा काम गर्छ। अब पहिलो फिचरको बारेमा भन्नुहुन्छ भने साथीहरू पहिलो फिचर रहेको छ च्याप्टर भन्ने। अब च्याप्टर कस्तो हुन्छ भने जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ, मैले एउटा भिडियो खोलेर राखेको छु यो एउटा क्रिएटरको। अब यसमा साथीहरू जस्तै कि तपाईहरु अहिलेको जुन भिडियोहरू हेर्नुहुन्छ त्यो भिडियोहरूमा टाइम ल्याप्सहरू हुन्छ। जस्तै कि तपाईहरुले डिस्क्रिप्सन चेक गर्नुहुन्छ भने डिस्क्रिप्सनमा टाइम ल्याप्सहरू दिएको हुन्छ। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यस्तो टाइपको टाइम ल्याप्सहरू। अब यसमा साथीहरू तपाईहरुले च्याप्टर वाइज भिडियो हेर्न सक्नुहुन्छ। यदि कसैले यस्तो टाइपको टाइम ल्याप्स दिएको छ त्यसलाई तपाईहरु यदि च्याप्टर वाइज हेर्न चाहनुहुन्छ भने जस्ट तपाईहरुले भिडियोलाई प्ले गरेर पुस गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईहरुले एउटा अप्सन पाउनुहुन्छ, यो अप्सनमा टच गर्नुभयो भने यहाँनिर तपाईहरुलाई च्याप्टर वाइज सबै कुरा दिएको हुन्छ। जस्तै कि तपाईहरु हेर्न सक्नुहुन्छ थम्बनेल शुद्ध आएको छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, जस्ट तपाईहरुले यो अप्सनमा यसरी टच गरिदिनु भयो भने त्यही भिडियो त्यहीँबाट स्टार्ट हुन्छ। जस्तै कि मैले यो यसमा क्लिक गरेँ, अब यहाँनिर हेर्न सक्नुहुन्छ यो यहीँबाट स्टार्ट भयो। र यो साथीहरू हामीलाई धेरै नै काम लाग्छ। जस्तै कि हामीहरू कुनै भिडियो हेरिरहेछौँ, अब त्यसमा स्टार्टिङको भाग अलिकति बोरिङ छ, राम्रो छैन भने यस्तो अवस्थामा तपाईहरुले त्यसलाई यसरी ट्रान्सफर गर्न सक्नुहुन्छ। यसमा विभिन्न किसिमको च्याप्टरहरू दिएको छ, जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर म तपाईहरुलाई अर्को फिचरको बारेमा भन्छु जुन फिचर पनि धेरै नै काम लाग्ने छ। अब यो फिचर साथीहरू तपाईहरुलाई धेरै नै काम लाग्छ। जस्तै कि तपाईहरु कुनै भिडियो हेर्दै हुनुहुन्छ, जस्तै कि तपाईहरु हेर्नुहोस् यहाँनिर म एउटा भिडियो हेरिरहेको छु। अब यो भिडियोलाई मलाई फुल स्क्रिन गर्नु छ भने पहिला हामीहरू के गर्थ्यौँ भने यहाँनिर यसमा क्लिक गरेर यसलाई यसरी फुल स्क्रिन गर्थे अनि मात्र हामीले यो भिडियो हेर्न सक्थे। तर साथीहरू युट्युबले यसमा एउटा नयाँ फिचर एड गरेको छ। जस्तै कि तपाईहरुले मोबाइलमा जुन जेस्चरहरू युज गर्नुहुन्छ, यताउति दायाँ बायाँ गरेर जुन ब्याक अथवा रिसेन्ट एपहरू खोल्नुहुन्छ, यसमा पनि तपाईहरुले गर्न सक्नुहुन्छ। अब जस्ट तपाईहरुले यसलाई फुल स्क्रिन गर्नु छ भने जस्ट तपाईहरुले यसलाई यसरी माथि तान्नुभयो भने यो आफै यहाँनिर फुल स्क्रिन भइहाल्छ। जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ यो फुल स्क्रिन भइसक्यो। अब यसलाई तपाईहरुले फेरि मिनिमाइज गर्नु छ, नर्मल स्क्रिनमा ल्याउनु छ भने जस्ट यसलाई एकचोटि यसरी तल तान्नुभयो भने यो फेरि नर्मल स्क्रिनमा गइहाल्छ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ। यो साथीहरू तपाईहरुलाई धेरै नै काम लाग्छ। र अर्को फिचर साथीहरू यहाँनिर के रहेको छ भने जस्तै कि तपाईहरु कुनै भिडियो हेर्नुहुन्छ, त्यो भिडियोमा तपाईहरुलाई सब टाइटल एड गर्नु छ अथवा सब टाइटल इनेबल गर्नु छ भने पहिला हामीहरू के गर्थे, पहिला हामीहरू यो तीनवटा डट भएको अप्सनमा गएर यहाँबाट गर्थे। तर साथीहरू अब तपाईहरुले हेर्नुहुन्छ भने यहीँनिर एउटा सिसीको अप्सन आइसकेको छ। यसमा यसरी टच गरिदिनु भयो भने यदि यो भिडियोमा सब टाइटल छ भने यसले तपाईहरुलाई यहीँनिर देखाइदिन्छ। यो पनि साथीहरू हामीलाई धेरै नै काम लाग्थ्यो। पहिला हामीहरू के गर्थे, यो अप्सनमा गएर यो सेटिङमा गएर यो कुराहरू गर्थे, तर यहाँनिर यसले स्क्रिनमै राखिदिएको छ। अब साथीहरू म तपाईहरुलाई अर्को फिचर भन्छु जुन धेरै नै काम लाग्ने रहेको छ। र अर्को फिचर रहेको छ साथीहरू बेड टाइम रिमाइन्डर। अब यसले साथीहरू यहाँनिर के गर्छ, यदि तपाईहरु युट्युबमा धेरै बेरसम्म राति मुभीहरू हेर्नुहुन्छ अथवा धेरै समय दिनुहुन्छ भने यस्तो अवस्थामा तपाईहरुले बेड टाइम रिमाइन्डर एड गर्न सक्नुहुन्छ, अन गर्न सक्नुहुन्छ। यो गर्नको लागि जस्ट आफ्नो यो कुनामा क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर सेटिङमा जानुहोस्। सेटिङमा गएर तपाईहरु यहाँनिर जर्नलमा जानुभयो भने यहाँनिर तपाईले एउटा नयाँ अप्सन पाउनुहुन्छ, remind me when it is bed time. Just यसलाई अन गरेर तपाईले यहाँनिर ओके गरिदिनु भयो भने तपाईकोमा यो अन भइहाल्छ। अब यसमा तपाईहरु हेर्न सक्नुहुन्छ स्टार्टिङ टाइम दिएको छ 11 PM र इन्डिङ टाइम दिएको छ। जस्ट तपाईले यसलाई ओके गरिदिनु भयो भने यो तपाईकोमा एक्टिभ भइहाल्छ। जब तपाईको यो टाइम पुग्छ त्यतिखेर युट्युबले तपाईलाई एउटा रिमाइन्ड दिन्छ, तपाईको बेड टाइम भयो, सुत्ने बेला भयो भनेर। यो पनि साथीहरू तपाईलाई धेरै नै काम लाग्छ। यदि तपाईहरु युट्युबमा धेरै समय दिनुहुन्छ भने यो फिचरलाई पनि युज गर्नु होला। अर्को जुन रहेको छ साथीहरू त्यो पनि धेरै नै राम्रो छ। जस्तै कि तपाईले कुनै भिडियो प्ले गर्नुहुन्छ, अब तपाईलाई चाहियो यो भिडियो यहाँनिर प्ले भइरहेछ, यो भिडियो पछि अर्को भिडियो कन्टिन्यू प्ले होस्। जस्तै कि तपाईहरु सङहरू सुन्नुहुन्छ भने तपाईलाई थाहा नै होला, सङहरू तपाईहरुले कुनै एउटा सङ प्ले गरेर छोडिदिनु भयो, अब त्यसलाई अर्को सङमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने अब त्यो गर्नको लागि तपाईलाई पहिला के गर्नु पर्थ्यो भने पहिला हामीलाई यो सेटिङमा गएर यहाँबाट गर्नु पर्थ्यो, तर यसमै आइसकेको छ। अब तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन पाउनुहुन्छ अटो प्लेको, यसलाई अन गरिदिनु भयो भने यो तपाईको अटो प्ले हुन थाल्छ। जस्तै कि यो सकेपछि यो तलको भिडियो स्टार्ट हुन्छ, यो तलको भिडियो सकेपछि त्यसमा जुन भिडियो देखाइरहेछ त्यो भिडियो स्टार्ट हुन्छ। यही थियो साथीहरू युट्युबको 5वटा नयाँ फिचरहरू जुन युट्युबले एड गरेको थियो, जसको बारेमा मैले तपाईलाई भने। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्, भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोस् र साइडमा मैले दुईटा काम लाग्ने भिडियोको लिङ्क दिएको छु, यो भिडियोलाई पनि चेकआउट गर्नुहोस्। र यस भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।